भाइ बहिनी हो, स्वागत छ आज यस युट्युब च्यानलमा तपाईहरुलाई। आज हामी अगाडि बढ्छौँ। हिजो हामी प्रश्न नम्बर 8 सम्म गरेका थियौँ भने अब आज हामी प्रश्न नम्बर 9 समाधान गर्छौँ। ल हेर्नुहोस् है, प्रश्न नम्बर 9 ले के भन्छ है त, 9 नम्बर प्रश्न है, समाधान दिएको छ है। के दिएको छ हेर्नुहोस् है, मैले प्रश्न नम्बर 9 पढेँ। विदेशी पर्यटकको समूह राख्नका लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ, जसको आधारका हरेक भुजा 32 मिटर र उचाइ कति छ, 50 मिटर है। अब टेन्ट हैन, हामीले अब के गरौँ, पहिला दिएको कुराहरूलाई हामी सरसर्ती लेखौँ अनि प्रश्नले जे भन्छ त्यसलाई सरसर्ती गर्दै जाउँ है त। के दिएको छ हेर्नु त, टेन्टको आधार भुजा, वर्ग आधार टेन्टको आधार भुजा हैन, वर्ग आधार हेर्नुहोस् है, वर्ग आधार टेन्टको वर्ग आधार टेन्टको आधार भुजाको के लम्बाइ ए बराबर नानी बाबु कति छ, 32 मिटर है, 32 मिटर छ। अनि त्यस्तै उचाइ, वर्ग आधार टेन्टको उचाइ भुजाको उचाइ एच बराबर हेर्नुहोस् त के छ, 50 मिटर है, यो छ। अब यो दिएपछि के भन्छ भने फेरि एकचोटि प्रश्न पढौँ। विदेशी पर्यटकले विदेशी पर्यटकको समूहमा राख्नका लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ, जसको आधार हरेक भुजा 32 मिटर र उचाइ 50 मिटर छ। यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक पर्ला भन्छ। कति कपडा चाहिएला भनेको यो क्षेत्रफल सोधेको है। ल अब क्षेत्रफल है, आवश्यक कपडा, टेन्ट बनाउन आवश्यक कपडा, पिरामिड आकारको टेन्ट बनाउन आवश्यक कपडा है, पिरामिड आकारको टेन्ट बनाउन आवश्यक कपडा ए बराबर वाट हैन। यो त हामीले क्षेत्रफल सोधेको हैन। अब क्षेत्रफल के हुन्छ हेर्नु त हैन, अब क्षेत्रफल के हुन्छ टेन्ट। अब अनि एउटा कुरा के छ भने हामीले यो जो टेन्ट बनाउँछौँ, टेन्ट बनाउँदाखेरि त भुइँमा त कपडा लगाइँदैन हैन, हामीलाई माथि मात्रै टेन्ट मात्रै बनाउने हो हैन। कस्तो हुन्छ हेर्नु त, यो यसरी आयो टेन्ट है, यसरी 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 आएपछि ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो खालको हुन्छ नि त टेन्ट हैन। कपडा त यो माथिको के भन्छ त्रिभुजाकार भएकोलाई मात्रै चाहिने त हो नि कपडा हैन, त्यो तल यसमा बिछाइँदैन, त्यस कारण हामीलाई तलको क्षेत्रफल आवश्यक छ र छैन। त्यसैले हामीलाई ए बराबर के चाहिन्छ हेर्नुहोस् त, ए बराबर हामीलाई माथिको कपडा मात्रै चाहियो, 2AL चाहियो, यही त भने हैन, आधारमा कपडा चाहिएन, माथि मात्रै चाहियो हैन। त्यही त भने यहाँ टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक पर्छ, आवश्यक कपडा चाहियो। ल अब नानी बाबु हामीसँग के छ, ए छ, एल छैन। अब के गर्छौँ हामी, 2 इन्टु ए भनेको कति छ, 32 छ, इन्टु अब एल भनेको के छ हेर्नुहोस् त हैन, एल त चाहियो हामीलाई, यो के भन्छन् यो छड्के उचाइ हैन, यो छड्के उचाइ चाहिन्छ हेर्नुहोस्। अब एल चाहिन्छ, ल एल चाहिएपछि ल हेर्नु त, एल बराबर के हुन्छ हेर्नु त, यो यहाँदेखि यहाँको लम्बाइ प्लस यो उचाइ हैन, उचाइ कति छ, उचाइ छ 50 को स्क्वायर प्लस ए कति हुन्छ हेर्नुहोस् त, 32 भागा 2 को स्क्वायर यो हुन्छ है हैन। ल हेर्नुहोस् है, यो उचाइ 50 मिटर सिधा हैन, अनि यो छड्के एल बराबर कति छ, ए हो, ए यहाँदेखि यहाँसम्मको लेन्थ त ए हो।
यो ए ए ए यो पुरै ए भयो हुनाले यो के हुन्छ? ए बाई टू हुन्छ, हाफ हुन्छ, हामी पढेर आएकै कुरा होइन। अब 32 दुना 64 इन्टु फेरि रुट हेर्नुहोस् त, 5 पन्चे 25, दुईटा जिरो, फेरि हेर्नु त 16 छ नि होइन, 16को स्क्वायर होइन, 25 का 16को स्क्वायर होइन। ल एवं प्रकारले अझै हेर्नुहोस् त, 64 इन्टु फेरि हेर्नुहोस् त 500 प्लस 16को स्क्वायर कति हुन्छ हेर्नुहोस् त, 16 इन्टु 16, 16 इन्टु 16, 256 होइन। अब 256 भएपछि के हुन्छ हेर्नुहोस् त, 64 into root under plus 25 0 0 equal to कति भयो? 2756, 2756 होइन, यति भयो। यसको अब रुट कति हुन्छ? अब रुट हुन्छ हाम्रो चाहिँ 52.498 है। 64 इन्टु कति? 52.498 होइन। अब इन्टु गर्नु पर्यो कति? 6 र 4 64 इक्वल टु कति आयो? यो आयो तपाईँको 3359.84 मिटर स्क्वायर। यति कपडा चाहिने रहेछ ल हेर्नुहोस् है। एक वर्ग मिटर कपडाको रु 500 का दरले उक्त टेन्ट बनाउन जम्मा कति खर्च लाग्छ भन्छ होइन। एक वर्ग मिटर कपडालाई 500 का दरले खर्च लाग्छ कति लाग्छ त ल हेर्नुहोस् त। अब यो क को है, यस क को आयो। अब ख को हामी यसमा आइहाल्छ है, खमा यतिमा भइहाल्छ। एक मिटर स्क्वायर बराबर, एक मिटर स्क्वायर बराबर रु कति छ अरे? 500 रुपियाँ पर्छ भनेपछि यहाँ त हेर्नुहोस् त मिटर स्क्वायर कति छ? 3359 मिटर स्क्वायर छ होइन। त भनेपछि यसमा के हुने पर्यो हेर्नुहोस् त, 500 इन्टु 3359.84 होइन, रु यति आउँछ भनेपछि रु कति हुन्छ ल हेर्नुहोस् त, इन्टु कति? 500। यो आयो नानी भयो तपाईँको एक दस सय हजार दस लाख दस लाख भनेको 16,79,923.7 है, यति आयो खको। यति पैसा खर्च हुन्छ है, यति पैसा खर्च हुन्छ, 16,03,000 जति पैसा खर्च हुन्छ है। अब एवं प्रकारले हामीले आउँ प्रश्न नम्बर 10 मा हैन। तर यसमा अलिकति झुक्काउने खालको के छ भने कपडा आवश्यक पर्ला भन्छ, हामीले भुइँमा कपडा त लगाइँदैन, कपडा त केही टेन्टमा बनाउँदाखेरि माथि यो त्रिभुजाकार सतहमा मात्र लगाइन्छ, त्यसकारण पुरा सतहको क्षेत्रफल लाग्छ कि भन्ने आशंकामा जान सक्छ भन्ने कुरालाई अलिकति ख्याल गर्नुपर्छ यस्ता प्रश्नहरूमा, नत्र भने अरू भने हामीले गरिआएका कुराहरू नै हुन्, यसमा त्यस्तो चाहिँ गाह्रो भन्ने केही पनि छैन हैन। ल अब हामी लागौँ प्रश्न नम्बर 10 को 10 तिर है त। प्रश्न नम्बर 10 मा के छ हेर्नुहोस् त, सँगै देखाएको चित्रमा आशारामको जग्गामा नेपाल दूरसञ्चार संस्थाले निर्माण गरेको टेलिफोनको टावर हो। वर्ग आधार भएको उक्त टावरको छड्के उचाइ 50 फिट र ठाडो उचाइ 40 फिट छ भनेको छ। अब के गर्ने भने 10 नम्बर भएको हुनाले हामी यसलाई चाहिँ भिडियो स्किप गरेर हेर्नु होला हैन। यिनी कुराहरू खासै त्यति गाह्रो छैनन्, तपाईँहरू गरिहाल्नुहुन्छ, त्यही पनि यसरी हेर्दाखेरि कहिलेकाहीँ आफूलाई सहज होस् भन्ने हिसाबको कुरो मात्रै हो हैन। ल अब 10 नम्बर गरौँ है त। ल प्रश्न नम्बर 10 है त। प्रश्न नम्बर 10 समाधान दिएको छ, के दिएको छ हेर्नु, टावरको छड्के उचाइ है त।
अब यसमा दिएको टावरको छड्के उचाइ लेख्नु पर्यो। टावरको छड्के उचाइलाई हामीले एलले सङ्केत गर्छौँ। एल बराबर कति छ हेर्नुहोस् त, 50 फिट छ हैन, 50 फिट छ। र ठाडो उचाइ है, टावरको उचाइ हेर्नुहोस् त, टावरको उचाइ एच बराबर 40 फिट छ हैन। अनि ल अब चाहिँ क नम्बरको हेरौँ है त। कले प्रश्न नम्बर कले के भन्छ भनेको उक्त टावरले ओगटेको जम्मा क्षेत्रफल कति होला भन्छ। ल टावरले ओगटेको जम्मा क्षेत्रफल है, टावरले ओगटेको जम्मा क्षेत्रफल ए हैन कति हुन्छ त हेर्नुहोस् त। अब टावरले कति क्षेत्रफल ओगटेको छ भुइँमा भन्ने कुरा छ। त्यस कारणले गर्दा टावरले ओगटेको क्षेत्रफल निकाल्न त हामीलाई ए चाहियो हैन। टावर जसरी माथि गए तापनि यसरी त यसरी टावर छ, माथि यसरी हेर्दा त्रिभुजाकार जस्तो देखिन्छ हैन। अब यसलाई यसरी भयो, अनि फेरि यो यहाँ आयो, फेरि यता, फेरि यो यहाँ, यो यहाँ, अनि यो यहाँ, यस्तो यस्तो खालको देखिन जान्छ नि टावर त हैन। यसरी जाँदाखेरि के यसरी हेर्दा त्रिभुजाकार हुन्छ नि माथि, जस्तो सिधा बाटोलाई हेर्दा पनि त्यो बाटो यस्तो जोडिया जस्तो महसुस हुन्छ नि, त्यही किसिमको बनाउँछ। ल त अब चाहिँ यहाँबाट हामीले यहाँसम्म लेन्थ तान्छौँ भने यसको हामीलाई के दियो भने छड्के उचाइ दियो, यो कति दियो हेर्नु त 50 फिट दिएछ, उचाइ दिएको छ 40 फिट। अब यो यहाँदेखि यहाँसम्मको लेन्थ हामीलाई थाहा छैन, यो निकाल्नु पर्नेछ। यो यहाँदेखि यहाँसम्मको लेन्थ हामीले निकाल्ने बित्तिकै हामीलाई यो निकाल्न सकिन्छ नि त। किन यदि यो ए बाई टू हो भने यो त ए हो हैन, त्यही कारणले गर्दाखेरि हामी निकाल्न। अब टावरले क्षेत्रफल निकाल्ने भनेको आधारको क्षेत्रफल टावर बसेको है। ल अब हेर्नुहोस् है, अब टावरले कति क्षेत्रफल ओगटेको छ पत्ता लगाउन पहिला ए निकाल्न पर्यो हैन। त्यसैले पाइथागोरस अनुसार के गर्नु पर्यो भनेपछि ए बराबर है त, ए स्क्वायर बराबर के हुन्छ भने हेर्नुहोस् त, L square minus H square है, ए स्क्वायर बराबर L square minus H square. अझ यसमा चाहिँ कुरो के छ भने यहाँदेखि यहाँसम्म त हामीले नानी बाबु के मानेका छौँ, ए बाई टू हो नि त यो त हैन। यो ए बाई टू भएको हुनाले यहाँ पनि कति हुन्छ नानी बाबु हेर्नुहोस् त, ए बाई टूको स्क्वायर हैन। सूत्रले त के भन्छ, यो तपाईँको चाहिँ के भन्छ टावरदेखि तल चाहिँ आधारसम्म खिचिएको यो एल स्क्वायर बराबर एच स्क्वायर प्लस यसको यो लम्ब प्लस यसको यो आधारको उचाइ भन्ने हुन्छ नि हैन। अब यसमा हामी भ्यालु पुट गरौँ हैन, ए हामीसँग छैन हैन, ए बाई टूको स्क्वायर बराबर एल भनेको कति छ नानी भयो भने त 50 छ, अनि एच भनेको 40 छ। भनेपछि यो हेर्नुहोस् त 50को स्क्वायर यो कति छ 40को स्क्वायर है, तर माइनसमा है, ओआर ए बाई टूको स्क्वायर बराबर 2500 बराबर 1600 यो छ हैन। अब एवं प्रकारले हेर्नुहोस् त हामी के गर्छौँ, हामी के छ भने ए बाई टूको स्क्वायर बराबर कति छ 900 छ हैन, यो गर्छौँ। अझ फेरि हेर्नुहोस् त ओआर बराबर ए बाई टूको होल स्क्वायर बराबर 30को स्क्वायर यो हुन्छ हैन। अब फेरि नानी बाबु हेर्नुहोस् त, अब ए बाई टूको होल स्क्वायर बराबर ए बाई टूको होल स्क्वायर स्क्वायरलाई छोडिदिउँ है। अब स्क्वायरलाई हटाएर दुईटो पावर आधार पावर एउटै छ भने आधारलाई बराबर लेख्न सकिन्छ। भनेपछि 1 बाई टू ओआर बराबर कति भयो 30 छ। फेरि ए बराबर के छ 30 इन्टु 2 बराबर 60 फिट हैन। उक्त टावरको चाहिँ के छ लेन्थ 60 फिट आयो, यो ए यहाँदेखि यहाँसम्मको 60 फिट आयो, ए बाई टू बराबर त 30 आयो हैन। अब क्षेत्रफल के हुन्छ त, क्षेत्रफल बराबर के हुन्छ, क्षेत्रफल आधारको क्षेत्रफल हैन, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल नानी बाबु के हुन्छ भन्नुहोस् त ए स्क्वायर हुन्छ। ए स्क्वायर ए भनेको 60को स्क्वायर, यो भनेको कति 60 इन्टु 60, 60 इन्टु 60, यो भनेको के 3600 फिट स्क्वायर। यो आयो के आधारको क्षेत्रफल एवं प्रकारले। अब खमा हेर्नुहोस् त, खमा के भन्छ भने प्रश्न नम्बर खले यदि प्रति वर्ष 1 स्क्वायर फिटको भाडा 50 भए 20 वर्षमा नेपाल दूरसञ्चारले आशारामलाई भाडा बापत कति रकम बुझाउँदो रहेछ भन्छ है। 1 स्क्वायर फिट बराबर है त। ल हेर्नुहोस् है, अब खमा के भन्छ भने 1 स्क्वायर फिट, एक स्क्वायर फिट बराबर कति छ? रु 1 स्क्वायर फिट बराबर रु 50 छ हैन, प्रति वर्ष है, यो एक वर्षमा, एक वर्षको लागि है, एक वर्षमा। अब हामीलाई त के सोधेको छ? 20 वर्षसम्मको लागि सोधेको छ। हाम्रो स्क्वायर फिट पनि यहाँ छ भनेपछि कति हुने भयो हेर्नुहोस् त। अब हामीलाई कति चाहियो? 3600 स्क्वायर फिट बराबर कति छ हेर्नुहोस् त, 50 इन्टु कति वर्षसम्मलाई? 20 वर्षसम्मलाई कति? 3600 यो आउँछ। यो के आयो? रकम आयो। ल अब हामी यसलाई गुणन गरौँ है। 3600 इन्टु 20 इन्टु 50 बराबर कति छ? ल हेर्नु त, एक दस सय हजार दस लाख दस 36 लाख रुपियाँ बुझाउँदो रहेछ टेलिकमले आशारामलाई है। रु हेर्नुहोस् त 36 लाख, लास्टमा कति लाखमा कतिवटा जिरो? 5वटा हैन। ल अनि यसलाई के लेख्न सकिन्छ? 20 वर्षमा आशारामले पाउने रकम भनेर लेख्न सकिन्छ। यसलाई भाषा मिलाउने त हो नि। हेर्नुहोस् त, 20 वर्षसम्म, 20 वर्षसम्म कसले? आशारामले पाउने के रकम रु हेर्नुहोस् त 36 लाख, 36 लाख हुन्छ, सकियो हैन। यो सामान्य गुण, त्यो यसबाट त्यति गाह्रो प्रश्न सोध्दैन हैन, सजिलै हुन्छ। त्यति गाह्रो प्रश्नहरू यसबाट आउँदैनन् हैन। यसै प्र्याक्टिस गर्दै गयो भने आरामसँग गर्न सकिन्छ। ल अब लास्ट प्रश्न छ, प्रश्न नम्बर 11, यसलाई पनि समाधान गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ हैन। प्रश्न नम्बर 11 पढे भाइ बहिनी सुन्नुहोस् है। देखाएको पिरामिड आकारमा बनेको यो चक्लेटको आधार वर्गाकार छ, यसको पुरा सतहको क्षेत्रफल 1920 र आधारको लम्बाइ 30 छ भने यसको ठाडो उचाइ कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। ल अब हामी यसको पत्ता लगाउँ है त हैन। 11 नम्बरमा हेर्नुहोस् है त। अब 11 नम्बरमा प्रश्न नम्बर 11 ले के भनेको छ? समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, चक्लेटको पुरा सतहको क्षेत्रफल है, पिरामिड आकारको चक्लेटको पुरा सतहको क्षेत्रफल लेखौँ है। पिरामिड आकारको चक्लेटको, पिरामिड चक्लेटको होइन त, पिरामिड आकारको चक्लेटको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल ए बराबर ल के छ हेर्नुहोस् त, 1920 सेन्टिमिटर स्क्वायर छ। र आधारको लम्बाइ है, पिरामिड आकारको चक्लेटको आधारको लम्बाइ, आधारको लम्बाइ ए बराबर 30 सेन्टिमिटर हैन चक्लेटको छ। अब हामीलाई उचाइ पत्ता लगाउनुहोस् भन्छ के हैन। त्यसैले अब अवस्था अनुसार अथवा अब अवस्थानुसार के छ हेर्नुहोस् त, ए स्क्वायर प्लस 2AL बराबर 1920 हैन। प्रश्नबाट हो यो। यो प्रश्नबाट छ हैन। अब ए बराबर हामीलाई के दिएको छ, 30 दिएको छ। एको ठाउँमा हामी 30 राखौँ। ल ओआर हो र ओआर एको ठाउँमा 30 दिएपछि 30 को स्क्वायर 2 इन्टु 30 इन्टु एल थाहा छैन 1920 हैन। अब फेरि अगाडि बढौँ, के छ 30 इन्टु 30 कति हुन्छ 900 प्लसमा 30 दुना 60 एल बराबर 1920 हैन। अब एवं प्रकारले फेरि हामी ओआर के गर्न सकिन्छ हेर्नुहोस् त, 60 एल बराबर 1920 माइनस 900 ओआर 600 एल बराबर हेर्नु त, अब 900 घटाउँदा कति हुन्छ हेर्नुहोस् त, 1020 मात्रै बच्छ हैन, 1020 हैन। 1920बाट घटाउँदा 1920 हो, हो कि नै? अब के छ एल बराबर के हुन्छ हेर्नुहोस् त, अब एल बराबर 1020 का मुनि 60 हैन, 1 0 1 0 गएपछि कति हुन्छ भागा 60 गर्दा कति भयो 17 आयो, ट्वाक्क पारेर है 17 आछ। 17 के हो यो 17 त त्यो चक्लेटको के हो कि छड्के सतहको उचाइ आयो हैन। तर हामीलाई के भन्छ भने ठाडो उचाइ निकाल्नलाई सोधेको छ हैन। त्यसैले अब चक्लेटको ठाडो उचाइ है, अब चक्लेटको ठाडो उचाइ एच बराबर हेर्नुहोस् त, चक्लेटको ठाडो उचाइ के हुन्छ, हामीलाई के थाहा छ एल स्क्वायर बराबर H square plus A by 2 को स्क्वायर हैन, यही छ। अब यसमा मान राख्ने हामी हैन। ल यो त सूत्र भयो। अब यसमा एल भनेको कति छ हेर्नु त, 17 को स्क्वायर, एच कति छ निकाल्नु पर्ने छ, ए कति छ 30 का मुनि 2 को स्क्वायर हैन। अब 17 इन्टु 17 289, 289 एच स्क्वायर प्लस 15 को स्क्वायर कति हुन्छ 225, 15 इन्टु 15 225 भयो हैन। अब फेरि हेर्नुहोस् त, ओआर बराबर के छ एच स्क्वायर बराबर 279 माइनस 225 बराबर कति हुन्छ हेर्नुहोस् त, माइनस 289 बराबर कति छ 64 छ हैन। यो त स्क्वायर छ नि त हैन। अब फेरि हेर्नुहोस् त, ओआर एच स्क्वायर बराबर 6 र 4 64 भयो, ओआर एच बराबर रुट अन्डर 64, यो भनेको कति रुट अन्डर 8 इन्टु 8, यो भनेको कति 8, यो के आयो 8 आयो। 8 के हो ठाडो उचाइ, त्यसैले सो चक्लेटको ठाडो उचाइ हैन, त्यसैले सो चकलेटको ठाडो उचाइ बराबर 8 cm हुन्छ। हुन्छ भाइ बहिनी, एवं प्रकारले तपाईहरु प्र्याक्टिस गर्दै जानुभयो भने अनि आरामसँग अगाडि बढ्न सकिन्छ। र हाम्रो चाहिँ यो के भन्छन् यो सम्बन्धी, यो पिरामिड सम्बन्धी हामी आउने समस्यालाई हामीले सिद्ध्यायौँ। अब यसपछि सोली छ, सोलीलाई हामी अर्को क्लासमा भेट्ने बाचाका साथ आजको क्लासदेखि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।